यो पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु। अहिले चाहिँ गोरुसिङ्गे बुटवल सडक खण्ड अर्थात् पूर्व पश्चिम महेन्द्र राजमार्गको जुन विस्तार भइरहेछ र यो दृश्य म तपाईँलाई देखाइरहेको छु। सैना मैनाको रामापुरसम्म आइपुगेँ। सैना मैनाको रामापुरसम्म आउँदाको अवस्था यिनै दृश्य म देखाएँ अहिले। र आज भने म तपाईँलाई गोरुसिङ्गे चनौटासम्म जुन निर्माण भइरहेको छ बुटवलदेखि त्यो अवस्था देखाउँदा यहाँसम्म आइपुगेको छु र अब बाँकी भिडियो हेरौँ। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। म हुँ राजकुमार दराई। यति बेला म बुटवलमा, बुटवल उपमहानगरपालिका बुटवल सहरमा छु र अब भने म यहाँबाट चनौटातर्फ लाग्दैछु, अर्थात् गोरुसिङ्गे जुन पूर्व पश्चिम महेन्द्र हाइवे हुँदै र त्यहाँसम्म पुगेर म त्यहाँको अवस्था देखाउने प्रयास चाहिँ आजको भिडियोमा गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ बाँकी भिडियो। यो तिनाउ नदी पुल र यहाँ ब्रिज जुन सिग्नेचर ब्रिज बन्ने छ यहाँ। र आज भने म तपाईँलाई चनौटातर्फ अर्थात् गोरुसिङ्गेतर्फ लाँदैछु र बुटवल नारायणगढ सडक खण्ड जस्तै बुटवलदेखि चनौटासम्मको जुन विस्तार भइरहेको छ, 50 किलोमिटरको दूरी जुन निर्माण भइरहेको छ सडक खण्ड, र आज म पूर्व पश्चिम हाइवेको यात्रा गर्ने क्रममा चाहिँ तपाईँलाई त्यो दृश्य देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तिनाउ नदी अहिले कटिसकेँ र यतापट्टि आइसकेपछिको अवस्था म तपाईँलाई देखाइरहेको छु। र म भने सम्भवतः आज चनौटासम्म पुग्ने प्रयास चाहिँ गर्छु नै र तपाईँलाई मनमा लागेको कुरा कमेन्ट गर्न नभुल्नुहोला। यतापट्टि भने निकै साँघुरो छ यो सडक। अब 4 लेनको सडक विस्तार हुनेछ र 4 लेनको सडक विस्तार भएपछि भने सहज हुन्छ। अब यहाँबाट अगाडिबाट चाहिँ केही सडक विस्तार भइरहेको, 4 लेनमा विस्तार भइरहेको चाहिँ दृश्यहरू हामी देख्न सक्छौँ। र यतापट्टि भने बजार क्षेत्रमा अहिले कामहरू भएको छैन र खास गरी चनौटातर्फ, गोरुसिङ्गेतर्फ, जितपुरतर्फ चाहिँ कामहरू भएको छ। त्यतातिर पुलहरू बनाउने काम चाहिँ भइरहेको छ, तर यता भने अहिले अझै भएको छैन। काट्ने काम चाहिँ रुखहरू यहाँनिर ठुल्ठुला अलगा रुखहरू चाहिँ काट्ने काम चाहिँ भएको छ। यो चाहिँ निकै पहिला नै भइसकेको हो र अहिले तत्काल चाहिँ यस्तै अवस्था छ यहाँको। यसरी निर्माणको लागि यहाँनिर यो ढुङ्गाहरू यसरी राखेको, अब बनाउँदै गरेको यहाँ चाहिँ मार्किङ गरेको देख्न सकिन्छ। ए वर्क इन the process भन्ने छ होइन, काम भइरहेको छ भन्ने कुरा चाहिँ यहाँ हामी देख्न सक्छौँ। अहिले म बुटवल उपमहानगरपालिकामा छु र यो उपमहानगरपालिकालाई अब छोड्नलाई केही अझै दूरी पार गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र म चाहिँ यो उपमहानगरपालिका छोड्नेछु र अहिले यो अवस्था तपाईँले देख्नुभएको छ। म अहिले बेलबासतिर आइपुगेँ। बेलबास भन्ने ठाउँ रहेछ यो। यहाँसम्म बेलबास चोकसम्म आउँदा यता खासै विस्तार भएको चाहिँ देखेन मैले। यहाँबाट अगाडि चाहिँ के कसो छ होइन त्यो म देखाउँदै जान्छु। अब यो बुटवल उपमहानगरपालिका 13 बेलबास रहेछ। हो, यहाँ चाहिँ अलिअलि देख्न पाइयो। यहाँ यसरी सम्याउने काम भइरहेको रहेछ माटो। अब यहाँबाट चाहिँ करिब करिब अलिअलि अलिअलि देखिन लागेको छ यहाँ। हो, अब गति लिएको हो कि भन्ने चाहिँ यहाँबाट अलिअलि फिल भइरहेछ है। यो चाहिँ अवस्था देख्दाखेरि यति बेला म 2 लेनको पूर्व पश्चिम महेन्द्र राजमार्गमा छु र यहाँनिर सतगढी नम्बर 1 पुल रहेछ। पुल पनि बन्दैछ र यो चाहिँ पहिलाको पुल हो र यतापट्टि अर्को नयाँ पुल चाहिँ यसरी पाइलिङको कामहरू भइरहेको रहेछ। तर आज कुनै किन हो म चाहिँ कामदार चाहिँ देखिरहेको छैन। जे होस् यहाँ चाहिँ पुल बनाउने काम चाहिँ भइरहेको रहेछ। र यतापट्टि भने यो रोडको हाइटमा ढलानहरू हुँदैछ, अचम्म अचम्मको ढलानहरू, अलगा अलगा ढलानहरू हुँदैछन्। अब त्यो घरहरूको के अवस्था होला होइन, त्यो कस्तो खालको चाहिँ ठ्याक्कै यो जुन हाइटमा छ यो हाइटमा बनाउँदैछ। बनाउँदाखेरि चाहिँ धेरै पुर्नको लागि चाहिँ पर्खाल उठाउँदैछ क्या होइन, पुरै अलगा अलगा पर्खालहरू उठिरहेको छ। म तपाईँलाई त्यो पर्खाल पनि देखाउँछु, एक ठाउँमा नजिकबाट देखाउँछु। त्यस्तो पर्खाल चाहिँ उठाइरहेको अवस्था हो। मैले यो धेरै ठाउँमा चाहिँ यहाँनिर पर्खाल चाहिँ अलगा अलगा पर्खालहरू बनाइरहेको देखिरहेको छु। जहाँनिर अलि अल्गो भाग छ सडकको, त्यहाँनिर अब होचो छ, होचोमा चाहिँ परेन। जहाँ चाहिँ एकदम अल्गो छ त्यहाँ चाहिँ पर्खाल चाहिँ एकदम अल्गो अल्गो उठाएको चाहिँ मैले देखिरहेको छु। यहाँनिर घरको यतापट्टि हेर्नुहोस् त, हो त्यो पर्खाल उठाएको छ होइन। हो यता पनि देख्न सकिन्छ यसरी पर्खाल उठाएको छ। पर्खाल त उठाएपछि सडक पर्खालको तल गयो के घर चाहिँ, घरहरू सबै तल पऱ्यो। ल अहिले म चाहिँ तामनगर आइपुगेँ, तामनगर। ल तामनगरतिर चाहिँ पर्खाल बनेको देख्न सकिन्छ। तपाईँलाई यहाँ हो यो साइडमा हेर्नुहोस् त, यो साइडमा यस्तो पर्खाल छ होइन। निकै अलगा अलगा पर्खालहरू छन्। जुन पर्खाल अब सम्म पुर्ने हो भने चाहिँ अल्गो हुन्छ यो सडक। सडक अल्गो भइसकेपछि अब गाउँतिर घरतिर झर्नलाई चाहिँ फेरि खुड्किलो हालेर अर्थात् भर्याङ हालेर त्यस्तो बनाउनु पर्छ जस्तो लाग्यो होइन, त्यस्तै बनाउने होला। ल यहाँ हेर्नुहोस् त, यो पर्खाल चाहिँ हो यहाँनिर। ल हो यहाँनिर यस्तो पर्खाल बनाएको छ क्या होइन, एकदम यति अल्गो छ बनाएको कि त्यहाँ घर तपाईँले देख्नु भएको छ, त्यो घर चाहिँ तल छ क्या। यो एक तल्ला चाहिँ यो एक तल दुई एक तल्ले घर बराबरको हाइटमा छ यो होइन, यो देखिराख्नु भएको छ। यो हिसाबले पुर्दै पुर्दै लाने, अगाडि चाहिँ पुल छ होइन। त्यसरी चाहिँ एकदम हाइटमा पुरेर अनि यहाँबाट फेरि स्लोपिङ गरेर घरतिर गाउँतिर लाने होला, यस्तो खालको चाहिँ बनाउँदैछ है। र तपाईँले यो बारेमा चाहिँ कमेन्टमा लेख्नु होला यो कस्तो खालको बन्दैछ, यदि तपाईँलाई जानकारी छ भने। मैले त बुझेको यति नै हो। ठुल्ठुला अलगा पिल्लर के अरे पर्खाल बन्दैछ। अब यहाँनिर पुल छ र साँगुरो छ बाटो। हेर्नुहोस् यो पर्खाल ठ्याक्कै यो घर र यतापट्टि देख्नु भएको छ, एउटा घर र पर्खाल चाहिँ एकदम बराबर छ, एक तल्ले घर चाहिँ पुरै छ होइन। त्यसरी चाहिँ पर्खाल उठाइ उठाइ चाहिँ साइडको चाहिँ बनाउँदैछ होइन यो सडक। कस्तो खालको हो तपाईँले यदि यो बारेमा जान्नुभएको छ, जानकारी छ भने जानकारी गराउनु होला, कमेन्टमा लेख्नु होला। तर खास गरी यो पर्खाल चाहिँ जहाँ जहाँ चाहिँ अलिकति यो पुल छ होइन, पुलको भागमा चाहिँ छ, जस्तै यहाँ पनि छ है, यहाँ पनि पर्खाल तपाईँले देख्न सक्नुहुन्छ। घरहरू त जम्मै तल गइसक्यो होइन, घरभन्दा अर्को पर्खाल छ, एक तल्ला बराबरको पर्खाल उठेको छ है यहाँ। यो बमाहा खोला हो र यहाँनिर चाहिँ पुल छ फेरि होइन, पुलको लागि पनि यहाँ चाहिँ छ। अब रूपन्देही सीमा समाप्त भयो। यहाँनिर अब जाम लागेछ है, साँगुरो बाटो छ। अब रूपन्देही सकिएपछि अब कपिलवस्तु होला। अब यहाँबाट चाहिँ बमाहासम्म चाहिँ रूपन्देही रहेछ। अब यहाँबाट चाहिँ के हो, यहाँ चाहिँ पुल भन्दा पनि कलभर्ट बनाउने काम भइरहेको रहेछ। यतापट्टि डाइभर्सन, यो पुलै हो, अल्गो पुल बन्दैछ। सैना मैनाको रामापुरसम्म आइपुगेँ। सैना मैनाको रामापुरसम्म आउँदाको अवस्था यिनै दृश्य म देखाएँ अहिले। र आज भने म तपाईँलाई गोरुसिङ्गे चनौटासम्म जुन निर्माण भइरहेको छ बुटवलदेखि त्यो अवस्था देखाउँदा यहाँसम्म आइपुगेको छु। र अब बाँकी भिडियो हेरौँ। यति बेला म तपाईँलाई बुटवल गोरुसिङ्गेसम्मको अवस्था देखाउने क्रममा यहाँ देखिएका दृश्यहरू देखाउने प्रयास म गर्दैछु। यहाँनिर तपाईँले यो पुल देख्न सक्नुहुन्छ। यो पुलको तलपट्टिको भागमा जुन पाइलिङको काम भइरहेको छ र यत्तिकै यसरी चाहिँ यो पाइलिङको काम गरेर छोडेको छ। जस निर्माण चाहिँ भइरहेछ तर एकदम सुस्त गतिमा निर्माण भइरहेको हामी देख्न सक्छौँ। र यतापट्टि भने हाइवे, महेन्द्र हाइवे पूर्व पश्चिम राजमार्ग हो र यसरी विस्तार 4 लेनमा हुँदैछ। जुन दृश्य देखाउन म यति बेला यहाँ छु। यहाँ चाहिँ पुल निर्माण भइरहेको ठाउँमा चाहिँ साँगुरो बाटो छ। यसरी चाहिँ वान वे चाहिँ बनाएर चाहिँ निर्माणहरू भइरहेको छ। प्राय चाहिँ यस्तै तरिकाले देख्न सकिन्छ। जहाँ जहाँ यो पुल छ त्यस्तो ठाउँमा चाहिँ यो हामी देख्न सक्छौँ। र यतापट्टि निकै अलगा अलगा निकै अलगा अलगा यो पर्खाल बन्दैछ। र जुन पर्खाल घरभन्दा पनि अलगा, एक तल्ले घरभन्दा पनि अलगा अलगा छन्। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँ सम्याउने काम, माटो सम्याउने काम भइरहेको रहेछ। यो चाहिँ यस्तो सफा गर्ने काम चाहिँ भइरहेको छ। र यहाँ एउटा डोजर छ, जुन डोजरले चाहिँ यहाँ काम गरिरहेको चाहिँ यहाँ देख्न पाइयो। त्यसरी चाहिँ सरसफाइ गर्ने अझ धेरै कामहरू बाँकी छन् होइन। निकै समय लाग्छ होला यहाँ। यहाँ पनि बुटवल नारायणगढ सडक खण्ड जस्तै जस्तै हुनसक्छ, त्यति नै वर्ष लाग्ला। किनकि अहिलेको यो गराइको हिसाबमा चाहिँ यहाँ देख्दाखेरि चाहिँ त्यस्तै लाग्छ मलाई। तपाईँको विचारमा चाहिँ कहिले बन्ला यो सडक खण्ड, कमेन्ट गर्नुहोला। यहाँ पनि ब्रिज बन्दैछ। ब्रिजको चाहिँ पाइलिङको काम हुँदैछ भने तल र यतापट्टि जुन तपाईँले देखिराख्नु भएको छ यहाँ चाहिँ भिडभाड छ। यो सडक, यो पुल चाहिँ साँगुरो भएको छ अहिले, किनकि वान साइडमा यो चाहिँ काम भइरहेको छ, त्यही भएर।
यहाँबाट थोरै म तपाईँलाई यो दृश्य देखाउन। म यति बेला तुलबुलिया खोलामा छु। जुन तुलबुलिया खोला यहाँबाट बुटवल चाहिँ 15 किलोमिटर छ। अब यो तुलबुलिया खोलामा चाहिँ, तुलबुलिया खोला हेर्नुहोस् है, यहाँ चाहिँ लेखेको छ तुलबुलिया खोला हो। 42.9 मिटर रहेको छ। पुल नम्बर 46 महेन्द्र राजमार्ग है। अनि स्पान सङ्ख्या चाहिँ 3 रहेको छ। अब म यता पुलको अवस्था देखाउँछु, पुल कहाँसम्म बनेछ त अहिले होइन, के के हुँदैछ यो अलिकति म हेर्दैछु र तपाईँलाई देखाउने कोसिस चाहिँ गर्दैछु यहाँनिर। यसरी चाहिँ अहिले बुटवल गोरुसिङ्गे अर्थात् चनौटासम्मको जुन 4 लेनको महेन्द्र राजमार्ग विस्तार भइरहेछ पूर्व पश्चिम, र यो दृश्य म तपाईँलाई देखाइरहेको छु। र यहाँनिर यो पुलको पाइलिङको काम भइरहेको छ, ब्रिज बनाउने काम भइरहेको छ, जुन चाहिँ यहाँ देख्न सकिन्छ। र अहिले काम चाहिँ अलि भइरहेको चाहिँ देख्न सकिन्छ है। यो चाहिँ पुरानो पुल अगाडि देख्न सक्नुहुन्छ, पुलमा चाहिँ गाडी पनि चलिरहेको छ। यसरी चाहिँ हो होइन। यताबाट चाहिँ बुटवलबाट आउने यताबाट, र सर यता चाहिँ चनौटा गोरुसिङ्गे जाने हो। र यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ काम चाहिँ भइरहेको छ। ठिक छ, ठिक छ नि त, भिडियो बनाउँदैछु क्या भिडियो। यहाँ चाहिँ एउटा डोजरले यहाँ पानी फालिरहेको अवस्था छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी। र यो चाहिँ धेरै ठुलो चाहिँ होइन खोला, र सानै भए पनि यहाँनिर चाहिँ दुईवटा चाहिँ पहिलाको पिल्लर छ। यहाँ चाहिँ पाइलिङको काम चाहिँ भइरहेको रहेछ होइन। यहाँ पानी फाल्ने काम भइरहेछ। उतापट्टि चाहिँ गहिरो छ होइन, उताबाट सुरु गरेको छ। अनि यतापट्टि पनि यस्तो छ अहिले होइन। र यहाँनिर चाहिँ यो खोलालाई यतातिर डाइभर्ट गरेर चाहिँ काम गर्दैछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु। अहिले चाहिँ गोरुसिङ्गे बुटवल सडक खण्ड अर्थात् पूर्व पश्चिम महेन्द्र राजमार्गको जुन विस्तार भइरहेछ र यो दृश्य म तपाईँलाई देखाइरहेको छु।